Hello everyone, welcome back to our channel Creative Education. आजको भिडियोमा हामीले पढ्नेछौँ बीबीएस प्रथम वर्षमा रहेको फाइनेन्सियल एकाउन्टिङ एनालाइसिस सब्जेक्टको युनिट 3 मा रहेको सब्सिडारी बुकको बारेमा। धेरै नै महत्त्वपूर्ण च्याप्टर रहेको छ। इक्जाममा न्यूनतम 2 मार्क्सको र कहिलेकाहीँ 4 मार्क्सको क्वेसन सोध्न सक्ने सम्भावना भएको च्याप्टर रहेको छ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक र सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् विषयवस्तुतिर अगाडि जाउँ। ल अब हामी बुझौँ सब्सिडारी बुक भने के हो, यसको कन्सेप्ट बुझौँ है त। सब्सिडारी बुक अथवा नेपालीमा सहायक पुस्तिका, यसलाई सब डिभिजन अफ जर्नल पनि भनिन्छ अथवा सहायक गोसबारा पनि भनिन्छ। जर्नल इन्ट्री एक प्रारम्भिक अभिलेख हो। यसले सानो सानो व्यवसायहरूमा, थोरै कारोबार हुनेहरूमा आर्थिक कारोबारहरूको अभिलेख राख्छ। तर व्यवसायको प्रकृति ठुलो किसिमको हुन्छ नि अथवा बृहत किसिमको व्यवसायमा र दैनिक रूपमा असङ्ख्य कारोबार हुन्छ भने त्यस्तो अवस्थामा प्रत्येक ट्रान्जेक्सनहरूको अभिलेख राख्नु र प्रत्येक ट्रान्जेक्सनहरूको शीर्षक अनुसारको लेजर तयार पार्नु चाहिँ धेरै समय र श्रमको दृष्टिकोणले अलिकति झन्झटिलो र अलिकति धेरै खर्चिलो हुन जान्छ। अथवा यस्तो समस्याको समाधान गर्नका लागि सब्सिडारी बुकले चाहिँ समान प्रकृतिका कारोबारहरूलाई चाहिँ एकीकृत गरेर एउटा छुट्टै पुस्तिका तयार पार्दछ भने त्यसलाई के भनिन्छ? सब्सिडारी बुक भनिन्छ। समग्रमा भन्नुपर्दाखेरि सब्सिडारी बुकलाई के भन्न सकिन्छ भन्दाखेरि सामान्य प्रकृतिका जति पनि कारोबारहरू छन् नि त्यस्ता कारोबारहरूलाई चाहिँ एकीकृत गरेर एउटा पुस्तिका तयार पार्दो रहेछ क्या यो सब्सिडारी बुकले चाहिँ। अब सब्सिडारी बुकमा हामीले के के पढ्नु पर्दछ, यस अन्तर्गत चाहिँ के के पर्दछन् भन्नुपर्दाखेरि हामीले सब्सिडारी बुकमा पर्चेज बुक पढ्छौँ, सेल्स बुक पढ्छौँ, यसमा पर्चेज रिटर्न पढ्छौँ, सेल्स रिटर्न पढ्छौँ, यसमा bills receivable account, bills payable account अनि क्यास बुक भनेर पढ्नेछौँ। आजको भिडियोमा हामीले purchase book, sales book, purchase return book, sales return बुकको बारेमा बृहत रूपमा छलफल गर्नेछौँ। सर्वप्रथम हामी पर्चेज बुकबाट पढौँ। पर्चेज बुकको परिभाषा, यो पर्चेज बुक बनाउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा आज हामी सम्पूर्ण बुझ्नेछौँ। पर्चेज बुक भनेको के हो भन्दाखेरि खरिद खाता। यो के हो भनेर बुझ्नु पर्दाखेरि हामीले जति पनि व्यावसायिक कारोबार गर्दाखेरि उधारोमा खरिद गरिएका सम्पूर्ण कारोबारहरूको अभिलेख राख्ने खाता नै के हो? पर्चेज बुक अथवा खरिद खाता हो। हामीले यो कुरा बुझ्नु जरुरी छ कि पर्चेज बुक बनाउँदाखेरि हामीले सामान किन्दाखेरि उधारोमा खरिद गरिएको हुनु पर्यो र पुनः बिक्री गर्ने उद्देश्यले खरिद गरेको हुनु पर्यो। यसमा व्यक्तिगत प्रयोजनका लागि, डेली प्रयोजनका लागि, अफिस प्रयोजनका लागि र नगदमा खरिद गरिएका कुनै पनि कारोबारहरू अभिलेख राखिँदैन। अर्को कुरा बुझ्नुपर्ने के जरुरी छ भन्दाखेरि यसमा ट्रेड डिस्काउन्ट दिएको हुन्छ। त्यो ट्रेड डिस्काउन्ट चाहिँ पर्चेज प्राइसबाट घटाइन्छ र कहिलेकाहीँ क्यास डिस्काउन्ट दिएको हुन्छ। क्यास डिस्काउन्ट पर्चेज बुकमा काहीँ पनि इन्ट्री हुँदैन अथवा अभिलेख राखिँदैन, किनभने यसमा उधारमा खरिद गरिएका कारोबारहरू मात्रै अभिलेख राखिन्छ। अब पर्चेज बुकमा हामीले जान्नुपर्ने अर्को कुरा के हो भन्दाखेरि पर्चेज गर्दाखेरि हामीले लागेका जति पनि खर्चहरू छन् नि त्यस्ता खर्चहरू चाहिँ डिस्काउन्ट घटाइसकेपछि त्यस्ता खर्चहरूलाई जोड्नु पर्दछ र पर्चेज बुकमा अभिलेख गरिएका जति पनि ट्रान्जेक्सनहरूको फाल्टै जर्नल इन्ट्री बनाउनु पर्दैन। त्यसैले पर्चेज बुकलाई गोसबारा जर्नल खरिद पनि भनिन्छ है त। गोसबारा खरिद अथवा जर्नल पर्चेज पनि भनिन्छ। समग्रमा पर्चेज बुक अथवा खरिद खाता भनेको के हो भन्दाखेरि उधारोमा खरिद गरिएका पुनः बिक्री गर्ने उद्देश्यले खरिद गरिएका सम्पूर्ण माल सामानहरूको अभिलेख राख्न तयार परिएको पुस्तिकालाई नै पर्चेज बुक अथवा खरिद पुस्तिका भनेर बुझ्न सकिन्छ। ल अब हामीले यहाँ दिएको ट्रान्जेक्सनको आधारमा पर्चेज बुकलाई अझ बृहत रूपमा बुझ्ने कोसिस गरौँ है त। पर्चेज बुकको फर्मेट कस्तो हुँदो रहेछ यहाँ हेरौँ र ट्रान्जेक्सन पनि सल्भ गरौँ। पर्चेज बुकको फर्मेट भनेको के हुन्छ? डेट हुन्छ, पार्टिकुलर्स हुन्छ, इन्भोइस नम्बर हुन्छ, डिटेल्स हुन्छ र टोटल एमाउन्ट हुन्छ। डेटमा भनेको हामीले कुन समयमा कुन डेटमा उधारोमा खरिद गरियो भन्ने कुरा डेटमा लेख्ने। पार्टिकुलर्समा भनेको कति परिमाणमा कति मूल्यमा खरिद गरिएको थियो त्यो डिटेल्स लेख्ने पार्टिकुलर्समा। इन्भोइस नम्बर भनेको यहाँ बिल नम्बर, बिजक नम्बर हुन्छ नि, त्यस्ता बिल बिजक नम्बरहरू चाहिँ इन्भोइस नम्बरमा लेखिन्छ। डिटेल्स भनेको डिटेल्स एमाउन्टको डिटेल्स हुन्छ, एमाउन्टको डिटेल्स लेख्ने, टोटल एमाउन्टमा यही एमाउन्टको डिटेल्सको टोटल राखिदिने। फर्मेट यही हो, केही छैन, सजिलो छ। यहाँ टपिक्समा के लेख्ने भन्दाखेरि जोबाट पर्चेज गरिएको त्यसकै नाम लेखिदिँदा हुन्छ, पर्चेज फ्रम भनेर लेखिदिँदा हुन्छ। अब हामीले यो ट्रान्जेक्सनलाई बजाउँ है त। यहाँ मे 15 मा एउटा ट्रान्जेक्सन भएको रहेछ, डेटमा हामीले मे 15 लेखौँ। यसमा 80 ceiling fan at the rate rupees 2000 each भनेर जम्मा 80वटा सिलिङ फ्यान 2000 रुपियाँ गोटाले किनेको रहेछ। यहाँ इच भन्ने शब्दलाई ध्यान दिनुपर्छ है। हामीले इच भनेको खण्डमा हामीले यो 2000लाई यो 80सँग गुणा गरेर लेख्नुपर्छ, किनभने प्रत्येकको 2000 भनेको छ नि त। यसमा इच नभनेको भए यो 80वटा सिलिङ फ्यान 2000मा खरिद गरेको थियो भन्ने बुझ्नुपर्छ। इच भएको कारणले गर्दा यहाँ हामीले गुणा गरेर लेख्ने। कहाँबाट किनेको छ? Purchase goods from PP store भनेपछि यहाँ पिपी स्टोर लेख्ने, पिपी स्टोर झापा लेख्ने र 80 ceiling fan at rupees 2000 each, 80 ceiling fan 2000 रुपियाँ गोटाले किनेको रहेछ। भनेपछि 80 सिलिङ फ्यानको 2000ले कति हुन्छ हाम्रो एमाउन्ट भन्दा 1,60,000 हुन्छ। अर्को छ हाम्रो ट्रान्जेक्सन, 40 टेबल फ्यान 1000 रुपियाँ गोटाले किनेको रहेछ। त्यही डेटमा 40 table fan at rupees 1000 each, यहाँ पनि इच भनेको छ, त्यही भएर यो गुणा गरेर 1000 इन्टु 40 गुणा गरेर कति लेख्ने हामीले? 40,000 लेख्ने। अब हाम्रो टोटल कति हुन्छ? 1,60,000 र 40,000 भनेको 2 लाख हुन्छ। अब हाम्रो ट्रेड डिस्काउन्टको कुरा गरेको छ। ट्रेड डिस्काउन्ट मैले भनेको थिएँ टोटल पर्चेज प्राइसबाट ट्रेड डिस्काउन्ट घटाइन्छ। हाम्रो 2 लाख टोटल पर्चेज प्राइस भयो भनेपछि ट्रेड डिस्काउन्ट हामीले लेस गरिदिने। ट्रेड डिस्काउन्ट एट 10% छ, 2 लाखको 10% 20,000 हुन्छ। जम्मा हाम्रो कति भयो? टोटल पर्चेज 1,80,000 भयो। भनेपछि हामीले 1,80,000 बराबरको चाहिँ उधारोमा खरिद गरिएको रहेछौँ। हामीले पर्चेज बुकको ट्रान्जेक्सन सहित यसलाई स्पष्ट रूपमा बुझ्यौँ। अब हामी सेल्स बुकतर्फ जाउँ है त। ल, सेल्स बुक। अब सेल्स बुक भनेको के हो भन्दा जसरी हामीले पर्चेज बुक तयार पार्दा जति पनि उधारोमा खरिद गरिएका सम्पूर्ण सामानहरूको अभिलेख राख्नका लागि तयार पारिने पुस्तिका भनेर पर्चेज बुक पढ्यो नि, त्यस्तै सेल्स बुक भनेको जति पनि उधारमा बिक्री गरिएका सामानहरू हुन्छन् नि, त्यस्ता बिक्री गरिएका सामानहरूको अभिलेख राख्न तयार पारिने पुस्तिका चाहिँ के हो? सेल्स बुक हो। किनभने एउटा व्यवसायमा पर्चेज पनि गरिन्छ, सेल्स पनि गरिन्छ। यो सेल्स बुकमा पनि सेम त्यही हो पर्चेज बुककै जस्तो व्यक्तिगत प्रयोजनको लागि, अफिस प्रयोजनको लागि, दैनिक प्रयोजनका लागि नगदमा बिक्री गरिएका कुनै पनि सामानहरू यो सेल्स बुकमा इन्टर गरिँदैन अथवा अभिलेख राखिँदैन। त्यस्तै यसमा पनि डिस्काउन्टको सन्दर्भमा त्यही सेल्स प्राइसबाट नै डिस्काउन्ट घटाइन्छ। बिक्री गर्दा लागेका अन्य विभिन्न ढुवानी खर्चहरू जस्तो बिमा खर्चहरू पनि ट्रेड डिस्काउन्ट घटाइसकेपछि त्यो खर्चहरूलाई जोड्ने गर्छ, किनभने त्यो सबै क्रेताले वहन गर्ने भएकोले हो। सेल्स बुक र पर्चेज बुकमा केही फरक छैन, फर्मेट पनि सेम हो। त्यसमा पनि डेट हुन्छ, पार्टिकुलर्स हुन्छ, इन्भोइस नम्बर पनि हुन्छ, पोस्टिङ रिफरेन्स पनि हुन्छ, डिटेल्स पनि हुन्छ, टोटल एमाउन्ट हुन्छ, एउटै फर्मेट हुन्छ। डेट भनेको हामीले उधारोमा बिक्री गर्दाको डेट लेख्ने, पार्टिकुलर्समा के के सामानहरू कुन कुन परिणाममा बिक्री गरियो भन्ने कुरा लेख्ने, इन्भोइस नम्बर भनेको ग्राहकको बिल नम्बर अथवा बिजक नम्बर भनेर लेख्ने, पोस्टिङ रिफरेन्स भनेको त्यही आसामीहरूको लेखा नम्बरहरू लेख्ने हो, डिटेल्स भनेको एमाउन्टको डिटेल्स लेख्ने, टोटल एमाउन्ट भनेको यही एमाउन्ट डिटेल्सको टोटल एमाउन्ट लेख्ने हो। यति नै हो। हामीले ट्रान्जेक्सन पनि लिएर आएको छौँ, उदाहरणबाट बुझिहेरौँ है त। ट्रान्जेक्सनमा हामीले sold goods to PP store भनेर दिएको छ है त। 20 table fan at the rate 1000 each भनेको छ। अब यहाँ पिपी स्टोर भनेपछि पिपी स्टोर लेख्ने।
20 table fan at the rate rupees 1000 each। अघि मैले पर्चेज बुकमा भनिहालेँ, इच भनेको बेला यो अगाडिको क्वान्टिटीसँग गुणा गरेर लेख्ने। 20 table fans at the rate 1000 each गर्दा हाम्रो डिटेल्समा कति भयो? टोटल 20,000 भयो। अब 40 ceiling fan at the rate 800 each, 40 ceiling फ्यानको 800ले कति हुन्छ भन्दा 32,000 हुन्छ। मैले त्यही ट्रान्जेक्सन सजिलोको लागि यहाँहरूलाई लिएर आएको है त। टोटल हाम्रो बिक्री एमाउन्ट भनेको कति हुन्छ? 52,000 हुन्छ। अब ट्रेड डिस्काउन्टको कन्डिसन छ, यहाँ पनि हामीले 52,000को ट्रेड डिस्काउन्ट कति गर्ने? 10% गर्ने। ट्रेड डिस्काउन्टको 10% 5200 हुन्छ। ट्रेड डिस्काउन्ट घटाइसकेपछि हाम्रो टोटल बिक्री उधारमा बिक्री गरिएको एमाउन्ट चाहिँ कति आउँदो रहेछ? 46,800 आउँदो रहेछ। टोटल एमाउन्ट हाम्रो 46,800 हो। यति नै हो हामीले बिक्री खाता अथवा सेल्स बुकमा गर्नुपर्ने। पर्चेज बुक र सेल्स बुक भनेको केही नै फरक छैन। पर्चेज भनेको खरिद, सेल्स भनेको बिक्री। हामीले पर्चेज बुक र सेल्स बुकको त यसको परिभाषा र यसलाई तयार पार्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा जान्यौँ। अब हामीले पर्चेज गर्दाखेरि भएको पर्चेज रिटर्न र सेल्स गर्दा भएको सेल्स रिटर्नको बारेमा पनि बुझौँ है त। ल, मैले पर्चेज रिटर्न बुकको बारेमा यहाँ तपाईहरुलाई फर्मेट र केही एउटा इक्जाम्पल लिएर आएका छौँ। सर्वप्रथम त बुझौँ पर्चेज रिटर्न बुक भनेको के हो। कहिलेकाहीँ हामीले खरिद गरिएका सामानहरू जति पनि हुन्छ नि विभिन्न सप्लायर्सहरूबाट, त्यो सबै सकुशल आउँछ, आफूले भने बमोजिमको आउँछ अथवा गुणस्तरीय आउँछ भन्ने कुरा हुँदैन क्या। हामीले जति पनि खरिद गरिएको वस्तु यावत कारणले गर्दाखेरि कहिलेकाहीँ खरिद स्याम्पल भने अनुसारको नआउन सक्छ, कहिलेकाहीँ भने अनुसारको गुणस्तर नआउन सक्छ, कहिलेकाहीँ ल्याउँदा ल्याउँदै बाटोमा टुटफुट हुन सक्छ। यावत कारणले गर्दाखेरि हामीले किनेका सम्पूर्ण सामानहरू फिर्ता गर्नुपर्ने हुन्छ क्या। हो, यसरी फिर्ता गरिएको सामानहरू चाहिँ कसरी राख्ने, केमा राख्ने भन्ने कुरा चाहिँ सबैलाई सम्बोधन गर्दै पर्चेज रिटर्न बुक तयार गरिएको हो क्या। हामीले खरिद गरिएका सामानहरू डिफेक्ट भएमा, भने जस्तो नआएमा फिर्ता गर्दाखेरि सम्पूर्ण अभिलेख राखिन्छ भने त्यस्ता अभिलेख बुकलाई चाहिँ पर्चेज रिटर्न बुक भनिन्छ। पर्चेज रिटर्न बुक पनि धेरै सजिलो छ। हामीले एउटा उदाहरणबाट यसलाई बुझ्न सकिन्छ। सर्वप्रथम यसको फर्मेट बुझौँ है त। अब यहाँ हेरौँ है त, यहाँ डेट छ। डेट भनेको हामीले कुन डेटमा चाहिँ सामान फिर्ता पठाइयो भन्ने कुरा डेट लेख्ने। त्यस पछाडि यहाँ पार्टिकुलर्स छ, पार्टिकुलर्समा विवरण लेख्ने, कति कति परिमाणको कुन कुन सामानहरू फिर्ता गरियो भन्ने कुरा। अब डेबिट नोट नम्बर भन्छ है त। हाम्रो पर्चेज बुक सेल्स बुकमा चाहिँ हाम्रो इन्भोइस नम्बर थियो, यहाँ चाहिँ हाम्रो के आयो भन्दा डेबिट नोट नम्बर। अब डेबिट नोट नम्बर भनेको के हो भन्दाखेरि हामीले सप्लायर्सहरूलाई अथवा आपूर्तिकर्ताहरूलाई कुन डकुमेन्टबाट डेबिट गरिएको हो भन्ने कुरा त्यो डेबिट नोट नम्बर चाहिँ यहाँ लेखिन्छ क्या। अब पोस्टिङ रिफरेन्स भन्छ। पोस्टिङ रिफरेन्स भनेको हामीलाई थाहा छँदैछ, यसमा लेखा नम्बर लेख्ने भन्ने कुरा। अर्को छ यसमा एमाउन्टहरूको डिटेल्स हुन्छ, अर्को यहाँ छ टोटल एमाउन्ट छ। यति भइसकेपछि पर्चेज रिटर्न बुकको पनि हामीले फर्मेट जान्यौँ। अब यसलाई यो ट्रान्जेक्सनबाट सल्भ गरेर अझ यसलाई विस्तृत रूपमा बुझौँ है त। एउटा ट्रान्जेक्सन छ, consider the following information. May 12 मा return to Ratan of Kathmandu भन्ने एउटा ट्रान्जेक्सन छ। त्यसमा के छ, 10 chair at the rate rupees 1000 each भन्ने छ। हामीले के लेख्ने भन्दा यहाँ डेट लेख्ने मे 12। त्यस पछाडि रिटर्न टु रतन अफ काठमाडौँमा हामीले पार्टिकुलर्समा लेख्ने रतन काठमाडौँ भनेर लेखिदिँदा हुन्छ। यति लेखिदिँदा भइहाल्छ। अब के के परिमाणमा हामीले सामान पठाइएछ भन्दा 10वटा कुर्सी किनेको थियौँ हामीले, 10 chair at the rate rupees 1000 each।
हामीले ल्याएको कुर्सीहरूमा चाहिँ 10वटा चेयर चाहिँ भाँचेको वा टुटेको फुटेको अथवा हामीले भने बमोजिमको आएन र हामीले यसलाई पठाइयो। यसमा हाम्रो डिटेल्समा के लेखिन्छ भन्दा एउटै मात्रै छ, एउटै मात्रै भएको कारणले गर्दा डिटेल्समा यसलाई देखाउनु परेन। त्यसैले टोटल एमाउन्टमा डाइरेक्ट 10 chair at the rate 1000 इचको direct हामीले 10,000 लेख्न सकिन्छ। अब अर्को ट्रान्जेक्सन छ हाम्रो मे 18मा। मे 18मा डेटमा मे 18 लेख्ने। हाम्रो return to Shrestha of Jhapa, यहाँ श्रेष्ठ झापा लेख्दा भइहाल्यो। अब के के सामान हामीले फिर्ता पठाएछौँ भन्दा 40 fan at the rate rupees 1500 each, 40वटा fan चाहिँ डिफेक्ट भएर हामीले यसलाई रिटर्न पठाइएछ। यसको टोटल एमाउन्ट कति हुन्छ भन्दाखेरि 15 4 60 भनेपछि 6000 भयो, 6000 होइन 60,000 भयो है त। अब हामीले के गर्ने, टोटल गर्ने, 60 10 70,000 को चाहिँ हामीले टोटल सामान फर्काइएछ। हो, हामीले यति गरिसक्दा पर्चेज रिटर्न बुक्सको पनि हामीले उदाहरणसहित प्रष्ट रूपमा बुझ्यौँ। अब हामी सेल्स रिटर्न बुकको बारेमा बुझौँ। ल, सेल्स रिटर्न बुक, सेल्स रिटर्नको बुकको पनि हामी कन्सेप्ट बुझौँ है त। अब सेल्स रिटर्न बुक भनेको के हो भन्दाखेरि जसरी हामीले पर्चेज रिटर्न बुक बुझ्यौँ नि, पर्चेज रिटर्न बुक भनेको चाहिँ हामीले किन्दाखेरि जति पनि डिफेक्ट सामानहरू थियो सबै फर्काइदियो। त्यस्तै सेल्स रिटर्न बुक भनेको चाहिँ हामीले बेचेको सामानहरू जति पनि छन् नि त्यो सामानहरू पनि ग्राहकले चित्त बुझेन भने जस्तो पुगेन भने फिर्ता दिन्छ नि त। हामी जस्तै सनका ग्राहकहरू पनि हुन्छ, हामी जस्तै रिस अरूलाई पनि उठ्छ, उनीहरूले पनि भने जस्तो सामान पाएन भने फिर्ता दिन्छ। हो, त्यसरी हामीले बेचिसकेको सामानहरू फिर्ता आउँछ भने हो त्यस्तो सामानहरू फिर्ता आउँदाखेरि चाहिँ केमा अभिलेख राख्ने, कसरी अभिलेख राख्ने भन्ने कुरा नै सेल्स रिटर्न बुकले तपाईँलाई देखाउँछ क्या। हामीले बेचेका सामानहरू फिर्ता आउँदाखेरि त्यस्ता फिर्ता आएका सामानहरूलाई अभिलेख राख्न तयार पारिएको एउटा बुक नै सेल्स रिटर्न बुक हो। सेल्स रिटर्न बुक पनि पर्चेज रिटर्न बुक जस्तै हो, केही नै छैन, फर्मेटमा थोरै अलिकति मात्रै परिवर्तन गर्नुपर्छ, अरू सबै सेम हो। सेल्स रिटर्न बुकको फर्मेट कस्तो हुन्छ भन्दा सेम त यो सेल्स रिटर्न बुक अफ भन्ने डट डट नाम लेख्ने, डेटमा डेट छँदैछ, कहिले सामान हामीले बेचेको सामान कहिले फिर्ता आयो भन्ने कुरा, पार्टिकुलर्समा विवरणहरू लेख्ने, कुन कुन सामानका विवरणहरू फिर्ता आयो भन्ने कुरा, क्रेडिट नोट नम्बर छ, यति मात्रै फरक छ। यहाँ पर्चेज रिटर्न बुकमा डेबिट नोट नम्बर हुन्थ्यो, यहाँ क्रेडिट नोट नम्बर छ। यहाँ क्रेडिट नोट नम्बरमा ग्राहकको क्रेडिट नोट नम्बर लेखिन्छ, पोस्टिङ रिफरेन्स पिआरमा लेखा नम्बर लेखिन्छ, डिटेल्समा एमाउन्टको डिटेल्स भइहाल्यो, टोटल एमाउन्टमा यही एमाउन्टको टोटल लेख्ने, यति नै हो फर्मेट। अब हामी यहाँको एउटा इक्जाम्पल गरौँ अनि सेल्स रिटर्न बारेमा पनि बुझौँ है त, अलिक विस्तृत रूपमा बुझौँ। यहाँ एउटा इक्जाम्पल दिएको छ मे 12मा return from Shankar of Dhulabari, धुलाबारीको शङ्कर भन्नेले रिटर्न गर्दैछ। के रिटर्न गरिएछ, हामीले के बेचेको थियौँ भन्दा 20 केजी राइस चामल बेचेको थियौँ, कसरी 18 रुपियाँ पर केजीले बेचेको रहेछौँ। उसले चाहिँ के घुन लागेको परो होला, फिर्ता गर्दैछ। अब मे 12 डेटमा मे 12 लेख्ने, के छ भन्दा 20 केजी राइस एट रुपिज 18 पर केजी। हाम्रो क्रेडिट नोट नम्बर लेख्नु परेन, पिआर नम्बर पनि लेख्नु परेन, डिटेल्समा पनि परेन, किनभने एउटा मात्रै एमाउन्ट छ। 20 केजी 18 रुपियाँले कति हुन्छ, 360 रुपियाँ भयो। अब अर्को ट्रान्जेक्सन छ मे 18मा। मे 18मा पनि एउटा सामान फिर्ता आएछ, रिटर्न फ्रम खतिवडा, खतिवडा भन्नेबाट रिटर्न आएछ। हामीले के बेचेको थियौँ, 40 केजी घिउ 1000 रुपियाँ केजीले बेचेको रहेछौँ। कस्तो खालको घिउ परेको नि रिटर्न आएछ हैन। 40 केजी भनेपछि यहाँ लेख्ने हामीले खतिवडा लेख्ने, 40 केजी घी 8 रुपिज हजार पर केजी। 40 केजी घिउको हजार पर केजीले कति हुन्छ भन्दा हाम्रो 40,000 डाइरेक्ट भइहाल्यो। अब हामी टोटल गरिदिने, 40,000 र 360 कति हुन्छ? 40,360 हुन्छ। यो चाहिँ हाम्रो के हो? टोटल भयो। हाम्रो जम्मा 40,360 को चाहिँ सेल्स रिटर्न भएछ भन्ने कुरा यो विवरणले देखाउँछ। ल, हामीले आजको क्लासमा पर्चेज बुक भनेको के हो, सेल्स बुक भनेको के हो, पर्चेज रिटर्न भनेको के हो, सेल्स रिटर्न भनेको के हो भन्ने कुरा यसको व्याख्या, यसको उदाहरणसहित विस्तृत रूपमा बुझ्यौँ। अबको क्लासमा हामी यस सब्सिडारी बुकमा रहेको bills receivable book, bills payable book र क्यास बुक चाहिँ अर्को भिडियोमा लिएर आउनेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, दोस्रो भिडियोमा भेटौँ है त।